अन्तत finally most awaited biggest Indian film Pushpa 2 the Rule release भएको छ र मैले यस मुभीलाई दुई पटक हेरेर आइसकेँ। अनि तपाईहरूले कति पटक हेर्नुभयो कमेन्ट बक्समा बताउन नभुल्नुहोला। मुभी हेरेका दर्शकहरूले मलाई केही क्वेसन गरिरहेका छन्। जापानमा देखाएको सिन अलि अधुरो लाग्यो, त्यसलाई कन्टिन्युटी गरिएन, अब त्यसपछि के हुन्छ भनिदिनु पर्यो भनेर भनिरहेका छन्। त्यति मात्र होइन, यस मुभीले धेरै कुरा लुकाएको छ। यदि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। मुभी रिलिज भएको आज 5 दिन भइसकेको छ र मुभीको 4 दिनको वर्ल्ड वाइड अफिसियल कलेक्सन पनि आइसकेको छ। मुभीले 4 दिनमा 829 करोडको वर्ल्ड वाइड व्यापार गरेको छ। यो आफैमा एउटा हिस्टोरिकल रेकर्ड हो। सायद अब यो रेकर्ड तोड्नको लागि अल्लु अर्जुन र राजामौली नै मिल्नुपर्छ जस्तो देखिन्छ, या त पुष्पा 3 ले तोड्न सक्छ। यो रेकर्ड अरूले तोड्लान् जस्तो चाहिँ मलाई लाग्दैन। यस मुभीले वर्ल्ड वाइड मार्केटमा हिस्टोरिकल रेकर्ड त बनायो नै, साथै नेपालमा पनि 5 करोड भन्दा माथिको ओपनिङ गरेर एउटा रेकर्ड खडा गरिदिएको छ। उता बलिउडको त के कुरा, बलिउडको किङ खान शाहरुख खानको पनि रेकर्ड तोडिदिएको छ। तोडेको मात्रै होइन, नयाँ रेकर्ड खडा गरिदिएको छ। 4 दिनमा 291 करोडको व्यापार गरेको छ। अब यो रेकर्ड बलिउडबाट कसले तोड्ने? हरेक इन्डस्ट्रीमा रेकर्डै रेकर्ड। यस मुभीको डाइलेक्ट त्यसै राखिएको होइन, पुष्पा फायर होइन, वाइल्ड फायर भइसकेको छ र जस्तो नाम जस्तो डाइलेक्ट त्यस्तै काम भइरहेको छ। मुभीको कलेक्सन हेरिरहँदाखेरि मुभीले 5 देखि 6 दिनमा सबैभन्दा छिटो 1000 करोड कमाउने पहिलो फिल्म बन्दैछ पुष्पा the rule. कतिपय दर्शकहरूले यस मुभीलाई केजीएफसँग दाँजिरहेका छन्, तर म के भन्छु भने कुनै पनि फिल्मलाई कुनै पनि फिल्मसँग कम्पेयर गर्नु हुँदैन, किनकि फिल्मको आफ्नो आफ्नै विशेषता हुन्छ, आफ्नो आफ्नै थिम, आफ्नो आफ्नै भिजन अनि आफ्नो आफ्नै स्टाइल, आफ्नो आफ्नै कन्सेप्टमा बनेको हुन्छ। पुष्पा आफैमा एउटा ब्रान्ड हो जुन बिगेस्ट इन्डियन फिल्म बनिसकेको छ, जसले कुनै पनि मुभीको रेकर्ड बाँकी राखिदिएन, सबै तोडिदिइसक्यो। पुष्पा एउटा अलग जनराको मुभी हो जसको क्यारेक्टर यति धेरै फेमस छ कि यस मुभीलाई कुनै पनि मुभीसँग दाँच्न मिल्दैन। यसभन्दा अगाडि पनि खतरा खतरा मुभीहरू आए, बाहुबली, आरआरआर अनि केजीएफ, जुन मुभीले पैसा त धेरै कमाए तर एउटा गतिलो छाप छोड्न सकेनन्। तर पुष्पा एउटा त्यस्तो मुभी हो जुन सयौं वर्षमा एकपटक बन्छ। पुष्पाको क्यारेक्टर यस्तो छ नि, बच्चादेखि बुढासम्म पुष्पाको क्यारेक्टर जिउन चाहन्छन्। नपत्याए तपाईँहरूलाई यस भिडियोको लास्टमा एउटा भिडियो हामी देखाउनेछौँ। हामी मुभी हेर्न जाँदै गर्दाखेरि हलमा एउटा बच्चा पुष्पाको क्यारेक्टरमा कसरी हिँडिरहेको थियो। मुभी अनि मुभीको क्यारेक्टर त्यस्तो हुनुपर्छ। 2-4 वर्षको बच्चा बच्चाको मुखमा पनि पुष्पा, अनि उसको बडी ल्याङ्ग्वेज हाउभाउमा पनि पुष्पा। पुष्पा एउटा त्यस्तो आइकोनिक क्यारेक्टर हो जुन सयौं वर्षमा एकपटक जन्मिने गर्छ। मुभी हेरिसकेपछि दर्शकहरू पुष्पाको हाउभाउमा चल्न थाल्छन्, त्यसलाई भनिन्छ क्यारेक्टर। के बाहुबली के रकी। रह्यो कुरा दर्शकहरूको गुनासोको, जापानको सिन त सस्पेन्स छँदैछ। पुष्पा जापान गइसकेपछि फाइट सिन भयो, त्यसपछि हामीले पुरा मुभीमा फ्ल्यासब्याक देख्न पाउँछौँ। पुष्पाले 40 दिनसम्म कन्टेनरमा के गरिरहेको थियो, यस्ता कुराहरू पनि गरिएको छ। त्यति मात्र होइन, अब तपाईँहरूलाई यस मुभीले कुन कुन पोइन्टहरू देखाएन, के के लुकाइरहेको छ त्यो म बताउँदै जानेछु। हामीलाई ट्रेलरमा देखाएको एउटा सिन, जुन सिनमा पुष्पाले चुरोट खाँदै एउटा सरकारी अफिसभित्र छिरिरहेको हुन्छ, हामीलाई त्यस सिनको बारेमा पार्ट 2 मा यस सिनलाई पनि देखाइएको छैन। पुष्पाको पार्ट 1 मा जुन भिलेनलाई कुटेर पुष्पाले यस्तो हालत बनाइदिएको हुन्छ, त्यो भिलेन लास्टमा उठेर त आएको छ, त्यो बाहेक हामीले त्यस मुभीमा देख्न पाउँदैनौँ। तर ट्रेलरमा भने त्यस भिलेनले गन ताकिरहेको हुन्छ, सायद त्यो पनि पुष्पालाई मार्नको लागि नै हुन सक्छ। उता अर्को सिन, जति बेला ट्रेलरमा शेखावतको इन्ट्री दमदारसँग भइरहेको थियो, ऊ खोलामा नुहाइरहेको थियो र उसको इन्ट्रीमा एउटा दमदार गीत पनि बजिरहेको थियो, हामीले त्यस सिनलाई पनि यस मुभीमा देख्न पाउँदैनौँ। उता अर्को कुरा, होयर is Pushpa, जुन भिडियोलाई हामीले धेरै पहिला हेरिसकेको थियौँ र यो नै पुष्पा 3 को टिजर हुनुपर्छ, यसको विषयमा पनि हामीलाई कुनै कुरा देखाइएको छैन। उता पुष्पा सरकारी अफिसमा छिरिरहँदाखेरि जुन कपडा लगाएको थियो, तिरुपति जेलबाट पुष्पा भाग्दै गर्दाखेरि उसले लगाएको कपडा भनेपछि यहाँ बीचमा केही न केही कनेक्सन पक्कै पनि छ। त्यति मात्र होइन, अस्ट्रेलियाको फेमस क्रिकेटर डेभिड वार्नरको पनि यस मुभीमा इन्ट्री भएको छ र उनको सुटिङ पनि कम्प्लिट भइसकेको छ। हामीले त्यो सिनलाई पनि त देख्न पाएनौँ। अनि मुभी रिलिज हुनुभन्दा केही दिन अगाडि अल्लु अर्जुनले एउटा पोस्ट हालेका थिए, पुष्पाको 5 वर्षको जर्नी खतम भएको छ भनेर। पुष्पा 3 को लागि यति धेरै सिनहरू खिचिसकिएको छ, कतै पुष्पा 3 को पनि सुटिङ त सकिसकेको छैन। पुष्पा 3 को लागि धेरै कुराहरू लुकाइएको छ। उता जापानमा बसेर एक व्यक्तिसँग पुष्पाले डिल गरिरहेको हुन्छ, हामीले त्यो सिन पनि देख्न पाएका छैनौँ। भनेपछि पुष्पा 3 को पनि सुटिङ कम्प्लिट भइसकेको छ। यति धेरै सिनहरू त ट्रेलरमा देखि नै सकिएको छ, जुन कुरा मिसिङ छ। पक्कै पनि यति धेरै सिनहरू त्यतिकै त खिचिएन होला। भनेपछि पुष्पा पार्ट 3 को पनि सुटिङ कम्प्लिट भइसकेको छ। तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।